भारतको राजधानी नयाँ दिल्लीको ऐतिहासिक लाल किल्ला मेट्रो स्टेशन नजिक भएको कार विस्फोटमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। सोमबार साँझ भएको विस्फोटमा अन्य 1.5 दर्जन मानिस घाइते भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दिल्ली प्रहरीका अनुसार घटना सोमबार साँझ करिब 7 बजे लाल किल्ला मेट्रो स्टेशनको गेट नम्बर 1 नजिक भएको हो। विस्फोटले वरपरका अन्य 3 देखि 4 वटा गाडीमा पनि आगो लागेको थियो, जसकारण ती गाडीहरू जलेर नष्ट भएका छन्। घटनाको सूचना पाए लगत्तै दिल्ली फायर सर्भिसका 7वटा दमकल घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएका थिए। विस्फोटपछि उक्त क्षेत्रमा भागदौड मचिएको थियो। यस घटनाप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह लगायत धेरै नेताहरूले दुःख व्यक्त गरेका छन्। यस्तै धेरै राज्यहरूमा उच्च सतर्कता जारी गरिएको छ। विस्फोटपछि दिल्ली प्रहरी र सुरक्षा एजेन्सीहरूले घटनाको अनुसन्धान गरिरहेका छन् र उनीहरूले सीसीटीभी फुटेजको सहायताले विस्फोट भएको कार पत्ता लगाएका छन्। अनुसन्धान अधिकारीहरूका अनुसार सीसीटीभी फुटेजमा कार सोमबार साँझ करिब 4 बजे दरियागञ्ज बजार क्षेत्रबाट निस्किएको देखिएको थियो। त्यसपछि यो कार सुनहरी मस्जिद नजिकैको पार्किङमा पुगेको थियो। क्यामेराहरूमा यसलाई छत्ता रेल चोकमा युटर्न लिएर लोअर सुभाष मार्गतर्फ जाँदै गरेको पनि कैद गरिएको थियो। एक अधिकारीले भारतीय सञ्चार माध्यमहरूलाई भनेका छन्, छत्ता रेल चोकमा युटर्न लिएपछि कार लोअर सुभाष मार्गतर्फ बढिरहेको थियो। सीसीटीभी फुटेजमा देखिए अनुसार कार एउटा सिग्नल नजिकै ढिलो गतिमा थियो, त्यति बेलै विस्फोट भयो। यो विस्फोट यति जबरजस्त थियो कि कार पूर्ण रूपमा नष्ट भयो। कारमा सवार 3 जनाको घटनास्थलमै मृत्यु भयो। प्रहरीले कारको जलेको अवशेष र अन्य फरेन्सिक प्रमाणहरूको जाँच गरिरहेको छ। बताइए अनुसार कार हरियाणा नम्बरको थियो। प्रहरीले I-20 कारको मालिकलाई हिरासतमा लिएर सोधपुछ गरिरहेको छ। रिपोर्टहरूका अनुसार कारको मालिक सलमान नामक व्यक्ति हुन्। कार मालिकले सोधपुछमा आफूले आफ्नो कार बेचिसकेको बताएका छन्। हाल प्रहरीले हालको कार मालिक पत्ता लगाउने प्रयास गरिरहेको बताइएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार फोरेन्सिक टोलीले कारको अवशेषहरूको जाँच गरिरहेको छ ताकि विस्फोटको प्रकृति र त्यसमा प्रयोग भएको विस्फोटक पदार्थ पत्ता लगाउन सकियोस्। पुरै इलाकालाई घेरेर अनुसन्धान जारी छ। दुर्घटनामा घाइते भएका सबै मानिसहरूलाई उपचारका लागि LNJP अस्पतालमा भर्ना गरिएको छ। सामाजिक सञ्जाल र केही रिपोर्टहरूमा यस घटनालाई आतंकवादी हमला भनिएको छ। यद्यपि यस बारेमा प्रहरी वा गुप्तचर एजेन्सीबाट कुनै आधिकारिक पुष्टि भने भएको छैन। यसैबीच यस घटनापछि युपी, दिल्ली, बिहार, राजस्थान लगायतका धेरै राज्यहरूमा उच्च सतर्कता जारी गरिएको छ। देशको राजधानीमा भएको यस ठूलो विस्फोटलाई आतंकवादी घटनासँग पनि जोडेर हेरिएको छ, किनभने केही दिन अघि मात्रै सुरक्षा एजेन्सीहरूले पाकिस्तान स्थित आतंकवादी संगठन लस्कर ए तैयबालाई लिएर चकित पार्ने खुलासा गरेका थिए। सुरक्षा एजेन्सीहरूले विश्वव्यापी आतंकवादी हाफिज सईदको इसारामा बंगलादेशलाई भारतमाथि हमला गर्नका लागि लन्च प्याडको रूपमा प्रयोग गर्ने षड्यन्त्र रचिएको दावी गरेका थिए। यो जानकारी अक्टोबर 30 मा पाकिस्तानको खैरपुर तामेवालीमा भएको एक र्यालीको भिडियोबाट बाहिर आएको हो। र्यालीमा लस्कर ए तैयबा कमान्डर सैफुल्लाह सैफले हासिब सईदले बंगलादेशको बाटो हुँदै भारतमाथि हमला गर्ने योजना बनाएको बताएका थिए। उनले लस्कर ए तैयबाका आतंकवादीहरू पहिले नै बंगलादेशमा सक्रिय रहेको र उनीहरू अपरेसन सिन्दूरको जवाफ दिन तयार रहेको दावी गरेका थिए। साथै सईदले आफ्नो नजिकको आतंकवादीलाई बंगलादेश पठाएका छन्, जहाँ उनले युवाहरूलाई जिहादको नाममा भड्काइरहेका छन्। हाफिजका यी नजिकका व्यक्तिले नै बंगलादेशमा युवाहरूलाई लस्कर ए तैयबामा सामेल गराइरहेका छन् र आतंकवादी तालिम पनि दिइरहेका छन्। लस्कर ए तैयबा कमान्डरले अपरेसन सिन्दूरको उल्लेख गर्दै दावी गरे कि अब अमेरिका हाम्रो साथमा छ र बंगलादेश पनि फेरि पाकिस्तानको नजिक आउँदैछ। विस्फोटबारे रक्षा विशेषज्ञ सेवानिवृत्त ब्रिगेडियर विजय सागरले भनेका छन् कि यो घटना धेरै दुखद र कायरतापूर्ण छ। यसको पछि पाकिस्तान र आतंकवादीहरूको हात हुन सक्छ। सुरुमा सीएनजी विस्फोटको कुरा बाहिर आएको थियो, तर जुन किसिमको भिडियो सामने आइरहेको छ त्यसको आधारमा भन्न सकिन्छ कि यो सीएनजी विस्फोट हुन सक्दैन। युपीका पूर्व डीजीपी र न्यायिक आयोगका सदस्य एके जैनले भनेका छन्, चर्चा गरिएका सम्भावनाहरू र टिभी च्यानलहरूमा देखिएका दृश्यहरूका आधारमा यस्तो देखिन्छ कि यो एउटा आतंकवादी घटना हुन सक्छ। केही समूहहरूलाई पहिले नै पक्राउ गरिएको छ। गुजरात फरीदाबाद र श्रीनगरमा गिरफ्तारीहरू भइसकेका छन् र देशभरि छापा मार्ने कार्य जारी छ। उनले पक्राउ परेका अधिकारीहरूका साथीहरूले यस घटनालाई घटाएको बताएका छन्। दिल्ली विस्फोटपछि देशभर रेड अलर्ट जारी गरिएको अवस्थामा बिहारमा भने आज दोस्रो र अन्तिम चरणको विधानसभा निर्वाचन हुँदैछ। बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान तालिका भएकाले मतदाता मतदानमा सहभागी हुँदैछन्। 122 सीटका लागि 1302 उम्मेद्वार चुनावी मैदानमा छन्। 3 करोड 70 लाख भन्दा बढी मतदाता मतदानमा सहभागी हुने अपेक्षा गरिएको छ। तीमध्ये 1 करोड 75 लाख महिला छन्। 45,399 मतदान केन्द्रमा मतदान व्यवस्था मिलाइएको छ। 40,073 मतदान केन्द्र ग्रामीण क्षेत्रमा छन्। बिहारमा मतदानका कारण नेपालमा सीमा जोडिएका मधेसका थुप्रै जिल्लामा नेपाल भारत आउजाउ पनि निषेध गरिएको छ। नेपाल सीमासँग जोडिएका पश्चिम चम्पारण, पूर्वी चम्पारण, सीतामढी, मधुबनी, सुपौल, अररिया र किशनगञ्ज लगायतका जिल्लामा मतदान हुन लागेको हो।